रेमिट्यान्स भनेको विदेशमा काम गर्ने नेपालीहरूले आफ्ना परिवार वा आफन्तहरूलाई पठाउने पैसा हो, जसलाई ब्याङ्क, हवाला, आइएमई, वेस्टर्न युनियन वा डिजिटल एपहरू जस्ता माध्यमबाट पठाइन्छ। यो पैसा नेपालीहरूले विदेशी देशहरूमा कमाएको विदेशी मुद्राबाट आउँछ, जसले नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिन्छ र लाखौं परिवारहरूलाई दैनिक जीवन चलाउन मद्दत गर्छ। कल्पना गर्नुहोस्, एकजना नेपाली युवा साउदी अरबमा काम गरेर मासिक 40देखि 60 हजार रुपैयाँ घर पठाउँछन्। यो पैसाले परिवारले खाना, कपडा, बच्चाहरूको स्कुल फी, औषधि वा घर बनाउने जस्ता आवश्यकताहरू पूरा गर्छन्। नेपालमा करिब 20 लाखभन्दा बढी नेपालीहरू विदेशमा काम गर्छन् र उनीहरूबाट आउने रेमिट्यान्स देशको कुल राष्ट्रिय उत्पादन जीडीपीको लगभग 24देखि 26% हिस्सा ओगट्छ, जुन निर्यात, पर्यटन वा विदेशी सहायता जस्ता अन्य स्रोतहरूभन्दा धेरै बढी छ। यो पैसाले नेपाललाई विदेशी मुद्रा, जस्तै अमेरिकी डलर दिन्छ, जसले गर्दा देशले पेट्रोल, डिजल, औषधि, मेसिनरी जस्ता सामानहरू आयात गर्न सक्छ र व्यापार घाटा अर्थात् आयात बढी र निर्यात कम हुने समस्यालाई 80देखि 90 प्रतिशतसम्म कभर गर्छ। यदि रेमिट्यान्स नभएको भए नेपालको अर्थतन्त्र धेरै कमजोर हुन्थ्यो। मुद्रास्फीति अर्थात् मूल्यवृद्धि बढ्ने, विदेशी मुद्रा अभाव हुने र सङ्कटहरू जस्तै 2015को भूकम्प वा कोभिड-19 महामारीमा देशलाई ठूलो नोक्सान पुग्थ्यो। उदाहरणका लागि, कोभिड समयमा रेमिट्यान्स बढेर नै नेपालको अर्थतन्त्र धेरै हदसम्म स्थिर रह्यो, जबकि अन्य देशहरूमा ठूलो गिरावट आयो। रेमिट्यान्सको इतिहास हेर्दा यो नेपालमा 1980-90को दशकबाट सुरु भएको हो, तर 1996देखि 2006को माओवादी द्वन्द्वकालमा बेरोजगारी बढ्दा युवाहरू ठूलो संख्यामा विदेश जान थाले र रेमिट्यान्स बढ्न थाल्यो। सुरुमा 2000मा यो जीडीपीको मात्र 1% थियो, तर 2010मा 18%, 2020मा 24% र 2023मा 26.6% पुग्यो। 2024-25को आर्थिक वर्षमा, जुन मध्य जुलाईबाट सुरु हुन्छ, 11 महिनामा नै रेमिट्यान्स 1532 अर्ब नेपाली रुपैयाँ, लगभग 11.4 अर्ब अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 15.5% बढी हो। मध्य मे 2025सम्ममा यो 1356.6 अर्ब रुपैयाँ थियो, जसले 13.2% वृद्धि देखाउँछ। मुख्य स्रोत देशहरू गल्फ क्षेत्रका छन्, जस्तै कतार, साउदी अरब, युएई 50% भन्दा बढी, मलेसिया 20%, भारत 10%, अमेरिका, युरोप र दक्षिण कोरिया 10%। अमेरिकाबाट मात्र नेपाली डायस्पोराले 1.28 अर्ब डलर पठाएको छ। यो वृद्धिको कारण वैश्वीकरण, नेपाली युवाहरूको सिप र विदेशी देशहरूमा कामको माग। तर केही देशहरूमा गिरावट पनि छ, जस्तै मलेसियाबाट 2025मा प्रवासी घट्दा रेमिट्यान्स 26% कम भयो, तर अन्य देशहरूबाट बढेर समग्र वृद्धि भयो। विश्व ब्याङ्कका अनुसार 2025को पहिलो आधा वर्षमा रेमिट्यान्स जीडीपीको 12.4% थियो, जुन पूर्ण वर्षको लागि 24देखि 25% हुन सक्छ। र स्ट्याटिस्टाका अनुसार कुल ट्रान्ज्याक्सन मूल्य 13.35 अर्ब डलर पुग्ने अनुमान छ। यो संख्या नेपाललाई दक्षिण एसियामा रेमिट्यान्सबाट सबैभन्दा बढी फाइदा लिने देश बनाउँछ, विश्वमा नौौं स्थानमा। रेमिट्यान्सले नेपाललाई बचाइरहेको छ, किनकि यसले गरिबी न्यूनीकरणमा ठूलो भूमिका खेल्छ। 1995मा नेपालमा 55% चरम गरिबी थियो, तर 2023मा यो 0.37 प्रतिशतमा झरेको छ, जसको मुख्य कारण रेमिट्यान्स हो। यो पैसाले परिवारहरूको आय बढाउँछ, जसले शिक्षा जस्तै स्कुल र कलेज फी, स्वास्थ्य, डाक्टर र औषधि, आवास जस्तै घर निर्माण र दैनिक उपभोगमा मद्दत गर्छ। यसले अर्थतन्त्रलाई स्थिर राख्छ, मुद्रास्फीति नियन्त्रण गर्छ, जस्तै 2025मा मुद्रास्फीति 2.77 प्रतिशतमा झरेको छ, जसमा रेमिट्यान्सको योगदान छ। जीडीपी वृद्धिमा 0.5देखि 1% अतिरिक्त योगदान दिन्छ र विदेशी मुद्रा भण्डार बढाउँछ, जस्तै 2025मा 14 अर्ब डलरभन्दा बढी। सङ्कटहरूमा यो लाइफलाइन जस्तै हुन्छ, जस्तै भूकम्पमा प्रभावित परिवारहरूलाई सहयोग, कोभिडमा अर्थतन्त्र चलायमान राख्ने। यसबाहेक यो पैसाले सामाजिक विकास हुन्छ, गाउँमा स्कुल बन्छन्, स्वास्थ्य केन्द्र सुधार हुन्छन् र महिलाको सशक्तिकरण हुन्छ, किनभने धेरै परिवारमा पुरुष विदेश गएपछि महिलाहरू घर चलाउँछन्।
आर्थिक रूपमा यो विदेशी लगानी अर्थात् एफडिआई र आधिकारिक विकास सहायता अर्थात् ओडिए भन्दा बढी छ, जसले सरकारलाई कर आम्दानी पनि दिन्छ। उदाहरणका लागि, एक परिवारले रेमिट्यान्सबाट सानो पसल खोल्दा स्थानीय रोजगारी सृजना हुन्छ, जसले अर्थतन्त्रको चक्र चलाउँछ। यसले आन्तरिक माइग्रेसन बढाउँछ, गाउँबाट सहरतिर मान्छेहरू आउँछन्, जसले सहरी विकासलाई प्रोत्साहन दिन्छ। एसियन डेभलपमेन्ट ब्याङ्क अनुसार रेमिट्यान्सले नेपालको आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्छ, यद्यपि धेरैजसो उपभोगमा खर्च हुन्छ। तर रेमिट्यान्सले नेपाललाई बचाउने भए पनि यसका नकारात्मक पक्षहरू पनि छन्, जसलाई नजरअन्दाज गर्नु हुँदैन। मुख्य समस्या निर्भरता हो। अर्थतन्त्र रेमिट्यान्समा यति बढी निर्भर हुँदा घरेलु उत्पादन घट्छ। युवाहरू विदेश जाँदा कृषि, उद्योग र सेवा क्षेत्रमा कामदार अभाव हुन्छ, जसले उत्पादकता कम गर्छ। सामाजिक रूपमा परिवारहरूमा विच्छेद हुन्छ। पुरुष विदेश जाँदा महिलाहरू एक्लै बच्चा हुर्काउनु पर्छ, तनाव बढ्छ, तलाक दर बढ्छ र स्वास्थ्य समस्या जस्तै एचआइभी संक्रमण बढ्छ। प्रवासीहरूमा राष्ट्रिय औसतभन्दा बढी। गाउँहरूमा युवा पुरुष नहुँदा सामाजिक कामहरू प्रभावित हुन्छन्, जस्तै अन्तिम संस्कार वा कृषि काम। आर्थिक रूपमा धेरै पैसा अनुत्पादक रूपमा खर्च हुन्छ, उपभोग जस्तै खाना, कपडामा 70देखि 80%, जबकि लगानी, व्यापार, कृषिमा मात्र 20%, जसले दीर्घकालीन विकास रोक्छ। जोखिम पनि छ। वैश्विक सङ्कट जस्तै तेल मूल्य घट्दा गल्फ देशहरूमा रोजगारी कम हुन्छ, जसले रेमिट्यान्स घटाउँछ। 2025मा प्रवासीहरूको सङ्ख्या 26% कम हुँदा जीडीपीमा 0.5% असर पर्न सक्छ। ब्रेन ड्रेन अर्को समस्या छ। दक्ष इन्जिनियर, डाक्टर वा IT विशेषज्ञहरू विदेश जाँदा नेपालमा सिप अभाव हुन्छ। उदाहरणका लागि, केही गाउँमा पुरुष नहुँदा महिलाहरूले मात्र घर चलाउनु परेको छ, जसले लैङ्गिक असमानता बढाउँछ। यसबाहेक अनौपचारिक माध्यमबाट पैसा पठाउँदा 10% भन्दा बढी शुल्क लाग्छ, जसले पैसा खेर जान्छ। यी चुनौतीबाट बच्न नेपालले स्ट्राटेजी अपनाउनु आवश्यक छ। नेपालले रेमिट्यान्सलाई अझ बढी फाइदाजनक र दिगो बनाउन विभिन्न नीतिगत कदमहरू चाल्न सक्छ। सरकारले प्रवासीहरूलाई सुरक्षित र सस्तो माध्यमबाट पैसा पठाउने सुविधा दिनुपर्छ, जस्तै डिजिटल ब्याङ्किङ र फाइनान्सियल इन्क्लुजन बढाएर शुल्क घटाउने। फर्किने प्रवासीहरूलाई सिप प्रयोग गर्न प्रशिक्षण, ऋण सुविधा र व्यवसाय सुरु गर्न कर छोड दिन राम्रो हुन्छ। रेमिट्यान्सलाई उत्पादक क्षेत्रमा लगानी गर्न प्रोत्साहन, जस्तै कृषि, पर्यटन, हाइड्रोपावर वा साना उद्योगहरूमा विशेष फन्ड बनाउने। विश्व ब्याङ्क र एडिबी जस्ता संस्थाहरूले सुझाव दिएका छन् कि संस्थागत गुणस्तर सुधारेर, जस्तै भ्रष्टाचार घटाउने कानून मजबुत गरेर रेमिट्यान्सको प्रभाव बढाउन सकिन्छ। यसबाहेक ग्लोबल कम्प्याक्ट फर माइग्रेसन लागू गरेर प्रवासीहरूको अधिकार संरक्षण र घरेलु रोजगारी बढाउने जस्तै भोकेसनल ट्रेनिङले निर्भरता कम गर्छ। भविष्यमा रेमिट्यान्स वृद्धि सुस्त हुन सक्छ। 2030सम्म विश्वव्यापी 5 ट्रिलियन डलर पुग्ने अनुमान छ, तर नेपालमा विविधीकरण आवश्यक छ। तर यदि नेपालले दक्ष रोजगारी जस्तै IT र पर्यटनमा फोकस गरेर युवाहरूलाई देशमै राख्यो भने यो समस्या कम हुन्छ। उदाहरणका लागि, रेमिट्यान्सबाट आएको पैसालाई हरित ऊर्जा प्रोजेक्टमा लगानी गर्यो भने पर्यावरणीय फाइदा पनि हुन्छ। समग्रमा रेमिट्यान्स नेपालको लागि रक्षक वा ब्लेसिङ हो, जसले गरिबी घटाएको छ, अर्थतन्त्र चलाएको छ र लाखौं जीवन सुधारेको छ। तर यसलाई राम्रोसँग व्यवस्थापन गरेर मात्र दीर्घकालीन विकास सम्भव छ।